युरोपमा पनि मान्छे यसरी बस्दो रहेछन्। ल हेर्नुहोस्, हाम्रो नेपालमा मात्रै होइन साथीहरू, यस्तो छ युरोपमा पनि। जङ्गलको छेउछेउमा एउटा दुइटा घरहरू छ है। अनि यता हेर्नुहोस्, ए यस्तो जङ्गल छ, घर बनाएर बसेको छ यहाँ। ल हेर्नुहोस्, यहाँ डाँडामा झन् यस्तो डाँडामा है मान्छे बसेका छन्। के को गेडा हो यो? यो झन् के हो यस्तो? आमो नि खाना मिल्ने हो कि नै? मिल्दैन होला हौ, मरिन्छ होला। न। हेलो एन्ड नमस्ते everyone, all my YouTube family है। सबैजनालाई धेरै धेरै सम्झना अनि धेरै धेरै माया। परदेशी ठाउँ, बिरानो देश पोर्चुगलबाट है एकदमै धेरै मिस गरिरहेको छु नेपाल आफ्नो देश है। अनि सबैजनालाई सन्चै आरामै होइन, राम्रै होला। म पनि एकदमै फिट एन्ड फाइन नै छु है। र केही दिनबाट चाहिँ मैले भ्लगिङ गर्ने सोच गरेर चाहिँ भ्लगिङ स्टार्ट गरिरहेको छु यो च्यानलबाट है। यो च्यानल चाहिँ मेरो पहिला चाहिँ यो च्यानल मेरो ब्यान्ड भएको थियो र पछि जसो तसो गरेर च्यानल चाहिँ ब्याक ल्याएँ र त्यसपछि चाहिँ मैले फेरि भ्लगिङ गर्ने सोच गरेर चाहिँ अब कन्टिन्यू भ्लगिङ गर्ने सोच बनाएर चाहिँ भ्लगिङ गर्न सुरु गरेको छु। मलाई खासै भ्लगिङ गर्न चाहिँ आउँदैन भन्नुपर्दाखेरि त्यस्तो होइन, भ्लगिङ गरेको छैन, यसो कहिलेकाहीँ मात्रै हो। सो के कस्तो हुन्छ होइन, जे जस्तो भए पनि यस गर्ने कोसिस गरिरहेको छु। सो सबैजनाले हेरेर होइन साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। मेरो भ्लग चाहिँ प्रायः बाहिरको भ्लग हुनेछ र किनभने म चाहिँ अहिले हाल पोर्चुगलमा भएको हुनाले प्रायः सबै भ्लगहरू चाहिँ यतैको आउनेछ। र अहिले यतिखेर चाहिँ म मर्निङ वकको लागि निस्केको छु है। म चाहिँ मर्निङ वक गर्दै यसो सकेसम्म भएसम्म चाहिँ यसो भ्लगिङ गरौँ न त भनेर चाहिँ एउटा होइन, अनि एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ म चाहिँ भ्लगिङ सँगसँगै मर्निङ वक पनि भइरहेको छ मेरो। र अहिले चाहिँ म यतातिर आइपुगेँ है। ठ्याक्कै मलाई यो ठाउँको नाम चाहिँ थाहा भएन, तर यस्तो रहेछ हेर्दाखेरि। यो चाहिँ मेरो विचारमा यो चाहिँ चर्च हो कि जस्तो लाग्यो, पुरानो चर्च जस्तो लाग्यो मलाई चाहिँ खासमा, हो कि होइन। म चाहिँ माथि डाँडामा आइपुगेको छु है। आज धेरै पछि चाहिँ यसो घाम, हल्का घाम लागिरहेछ। यहाँ माथि चाहिँ चर्च रहेछ, यो चर्च जाने बाटो हो, यो चाहिँ चर्च हो। म चाहिँ माथि डाँडामा आइपुगेको छु अहिले यतिखेर। पारी पुरै घरहरू होइन, जङ्गल जङ्गल पनि छ, पुरै हरियाली, पुरै सेतो बादल लागिरहेछ, हरियाली ब्लु स्काई भएको छ। र धेरै दिनपछि घाम लागिरहेको छ, 3-4 दिन भएको थियो घाम देख्न नपाएको। सो आज चाहिँ अलिकति यसो होइन हल्का तातो पनि भइरहेछ, धेरै दिनपछि घाम देख्न पाएर होला। किनभने अब पोर्चुगलमा चाहिँ पानी पर्ने सिजन सुरु हुन लागेको छ। पानी सँगसँगै जाडो पनि त्यस्तै हुन्छ अब होइन, जाडो पनि बढ्दै जान्छ अनि हावाहुरी है त्यस्तै धन्न पोर्चुगलमा चाहिँ हिउँ पर्दैन र पो होइन, खासै त्यस्तो भने अरू युरोप कन्ट्रीमा जस्तो जाडो चाहिँ हुन्न, जस ठिकठिकै हुन्छ, हिउँ पर्दैन। त्यही हो। म त कहाँ आइपुगेँ मलाई पनि थाहा भएन, कहाँबाट जाने अब। यताबाट तल झर्दिउँ न त, कहाँ आइपुगेछु मलाई पनि थाहै भएन है। म चाहिँ दिनकै फेरि नयाँ नयाँ ठाउँहरूमा गइरहेको हुन्छु कि मर्निङ वकको लागि चाहिँ, त्यही भएर थाहा नै हुँदैन। म चाहिँ यताबाट निस्किन्छु, कहाँ पुग्छ हेरौँ। बाटो त छ जस्तो छ, यो के हो, कहाँ पुग्ने हो मलाई पनि थाहा छैन। यहाँबाट चाहिँ बबाल देखिँदो रहेछ है। पारिपट्टिको गाउँहरू। यो चाहिँ एउटा गाउँ नै हो, एउटा सानो गाउँ हो, बजार, सानो बजार छ। बस्नको लागि चाहिँ एकदमै पिसफुल छ, आनन्द छ क्या यो ठाउँ चाहिँ। धेरै ठुलो सहर होइन, सानो सहर हो, मजाको छ। खासै धेरै मान्छे पनि हुन्न नि त होइन, गाउँघरमा एकदमै शान्त वातावरण हुन्छ। अनि यो ठाउँमा चाहिँ फेरि जस्तै बाहिर देशको मान्छेहरू पनि धेरै छैन क्या। जस्तै भन्नुपर्दा नेपाली पनि यो ठाउँमा धेरैमा भए 100 जना जति होला है। यो म बस्ने एरियामा चाहिँ म एक्लै हो नेपाली, फेरि एउटा छैन अरू नेपाली, म एक्लै हो। यस्तो ठाउँ हो यो ठाउँ चाहिँ। क्या दामी देखाएको छ आजको मौसम, ल हेर्नुहोस् त, ब्युटिफुल, वाउ, मजाको मौसम भएको छ आज। तलतिर हेरौँ त के रहेछ, जङ्गल छ है, पारिपट्टि गाउँ घरहरू छ, यस्तो छ। म चाहिँ यताबाट हुँदै आएको है। माथितिर पनि जङ्गल छ, माथि टपमा चाहिँ ठ्याक्कै चर्च छ है, यहाँ चाहिँ म जान पाइनँ, एक दिन जानेछु, म तपाईँहरूलाई देखाउनेछु। म चाहिँ आज यताबाट सिधा जाँदैछु है, कहाँ पुगिन्छ थाहा भएन, let's see, हेरौँ। यस्तो छ। अगाडि चाहिँ कुकुर डराउँदै आइरहेको रहेछ मान्छे, डर होला मलाई त। भयङ्कर ठुलो कुकुर लिएर आउँदै रहेछ, डर पो लाग्यो मलाई त। कुकुरदेखि एकदमै डर लाग्ने मलाई फेरि, भयङ्कर ठुलो रहेछ, सो त्यही भएर भन्दै यत्रो ठुलो रहेछ। म त भर्खर भर्खर भन्नाले 10 बजीतिर उठेर यत्तिकै मुख धोएर चाहिँ मर्निङ वकमा निस्केको है। कपाल पनि पुरै यस्तो भइरहेछ। ल यहाँबाट चाहिँ बबाल भ्यू देख्ने रहेछ, हेर्नुहोस् जङ्गल यस्तो छ, युरोपको जङ्गल हेर्नुहोस् है साथीहरू, यस्तो छ। ल म चाहिँ यतातिर आइपुगेँ। अब कहाँनिर आइपुग्यो मलाई पनि थाहा भएन। यो के हो ल हेर्नुहोस् त, भुइँकटार जस्तै छ त, सायद होला। ल हेर्नुहोस् यतातिर पो आइपुगेँ म त, कहाँ हो कहाँ हो, जङ्गलै जङ्गल छ। अबे पुरै यो भुइँकटार रहेछ। ल हेर्नु भुइँकटार, पाइनएप्पल यो पुरै रहेछ, यता पनि रहेछ। पारी पुरै यस्तो जङ्गल छ है, जङ्गल पनि छ र प्लस एउटा दुईटा घरहरू पनि रहेछ। ल हेर्नु है, यस्तो जङ्गलमा युरोपमा पनि मान्छे यसरी बस्दो रहेछन्। ल हेर्नुहोस्, हाम्रो नेपालमा मात्रै होइन साथीहरू, यस्तो छ युरोपमा पनि जङ्गलको छेउछेउमा एउटा दुईटा घरहरू छ है। अनि यता हेर्नुहोस्, ए यस्तो जङ्गल छ, घर बनाएर बसेको छ यहाँ। ल हेर्नुहोस्, यहाँ डाँडामा झन् यस्तो डाँडामा है मान्छे बसेका छन्, यस्तो जङ्गल छ। ल आमामा, ल हेर्नुहोस्, यो चर्च हो। अघि म उताबाट जान सकिनँ, यहाँबाट चाहिँ देखिँदो रहेछ। ठुलो छ क्या यो चाहिँ, भित्र गयो भने भयङ्कर ठुलो छ। मौसम आज एकदमै है भने जस्तै देखेछ, बबाल देखाएको छ। म चाहिँ काली न काली देखाएको छु, किनभने म मान्छे पनि काले भएर होला। क्यामेराले पनि फेरि जस्तोको तस्तै निकाल्दो रहेछ। अलिकति इफेक्ट लगाएर चाहिँ भ्लगिङ गर्नुपर्ने रहेछ टिकटकमा जसरी, अनि अलिकति गोरो देखिन्थ्यो कि है, तर केही छैन, कालै भयो भने ठिकै छ। यहाँ चाहिँ के लेखेको रहेछ ल हेर्नुहोस् है, यो ठाउँमा चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ यहाँ यसरी चाहिँ फोटो र के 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 त्यो राख्दै रहेछ है, म्याप जस्तै छ क्युआर सहितको। अनि यहाँबाट चाहिँ यहाँ हेरेर चाहिँ कुन ठाउँमा जाने, कुन ठाउँ कस्तो छ भनेर टक्क जान सकिन्छ। ल अब अझै म अगाडि जान्छु, अझै के कस्तो देखिँदो रहेछ, कस्तो कस्तो ठाउँहरू रहेछ होइन। Let's see, हेरौँ साथीहरू है के कस्तो ठाउँहरू देखिन्छ होइन, हेरौँ जाँदै गर्दाखेरि। अहिलेसम्म चाहिँ यस्तै जङ्गल जङ्गल मात्रै आइरहेछ। यो चाहिँ जङ्गलको बाटो भयो, पारिपट्टि त्यस्तै जङ्गल छ है। ठ्याक्क लगाएर पारिपट्टि चाहिँ फेरि समुद्र छ कि, भयङ्कर ठुलो, भयङ्कर ठुलो समुद्र छ। यो चाहिँ ओलिभ्सको बोर्ड हो जस्तो लाग्यो मलाई, हो रहेछ। ल यहाँबाट चाहिँ सर्लक्कै पारिपट्टिको गाउँ घरहरू देखिँदो रहेछ। ल यहाँबाट समुद्र चाहिँ नदेखिने रहेछ, ठ्याक्क कहाँनिर भन्दाखेरि ठ्याक्कै यहाँबाट पछाडि चाहिँ समुद्र छ है, भयङ्कर ठुलो समुद्र छ है, पुरा ठुलो सिटी पनि छ यो ठ्याक्क पछाडिपट्टि चाहिँ त्यस्तो छ। म चाहिँ अब हल्का दौडिने कोसिस गर्छु है, भ्लगिङ गर्दै कस्तो आउँछ मलाई पनि थाहा भएन। हिँडेर मात्रै फेरि एक्सर्साइज हुँदैन, दौडेर पनि दौडिनु पर्ने हुन्छ। म चाहिँ यो दौडेको पनि होइन, भ्लग बनाएर हाल्नेछु। अगाडिपट्टि यस्तो छ, म चाहिँ पुरा दौडिरहेको छु अहिले चाहिँ। जति दौड्यो त्यति मजा लाग्छ क्या है, एकदमै ज्यान पनि हल्का हुन्छ, मजा लाग्छ। ल हेर्नुहोस्, म चाहिँ अघि देखेको चर्च होइन, चर्चको चाहिँ पछाडिपट्टि आइपुगेँ है। यो चर्च चाहिँ भयङ्कर ठुलो छ, त्यही भएर पुरै एरियाभरि नै छ, माथि डाँडामा होइन, माथि गएपछि मात्रै देखिन्छ। सो म चाहिँ यहाँनिर आइपुगेँ। ल हेर्नुहोस्, बब्बाल छ आजको मौसम। ल हेर्नुहोस्, क्या दामी दामी घरहरू रहेछ है। यसो हेर्दा हेर्दा चिटिक्क परेको है, बब्बाल ब्युटिफुल घरहरू रहेछ, साह्रै राम्रो। के हो यो? यो चाहिँ के को गेडा हो यो? यो झन् के हो यस्तो आमो नि, खान मिल्ने हो कि नै? मिल्दैन होला हौ, मरिन्छ होला। हैट नखाउँ। कहाँ आइपुगेँ, यस्तो ठाउँतिर आइपुगेँ साथीहरू म त। ल हेर्नुहोस्, कहाँ हो कहाँ हो। ल यताबाट तल जाने रोड रहेछ, माथि जाने रहेछ, अनि पारिपट्टि यस्तो रहेछ, पारिपट्टि बजार पनि रहेछ है, बजार पनि रहेछ। तर कहाँबाट जाने हो? सायद यताबाट जाने हो कि यताबाट जाने हो कि कहाँबाट जाने हो मलाई पनि थाहा भएन। सो त्यही भएर म चाहिँ अब जहाँबाट आयो त्यहीँबाट फर्किन्छु है साथीहरू। अब चाहिँ म दौडेर जान्छु है। अब चाहिँ म डेन्जर फास्ट दौडिन्छु, किनभने अझ अलिकति एक्सर्साइज पुगेको छैन। सो त्यही भएर एकछिनमा भेटौँला साथीहरू है। ल म चाहिँ पहिला रनिङ हान्छु है। म चाहिँ दौडेर आएको साथीहरू है, यहाँ आइपुगेँ। लास्टै थाकेर चाहिँ एकछिन बसिरहेको छु, ठ्याक्कै यहाँनिर आइपुगेँ। अझै 10 मिनट जति छ है दौडिनु पर्ने, त्यति बेलासम्मको लागि हेर्दै गर्नु होला, फेरि भेटौँला है त। ल हेर्नु साथी हो, आउँदै गर्दा बाटोमा सुन्तला पनि फलिरहेको रहेछ। ल पाक्न लागेछ। माथिको चाहिँ के भएछ है? यो चराको गुँड पनि रहेछ क्या हो। हो ल सुन्तला मस्त फलिरहेको रहेछ, हेर्नुहोस् पुरै पारिपट्टि झन् खतरा फलिरहेको रहेछ। ल हेर्नुहोस् है, ए ओहो बाटैभरि रहेछ है। ल हेर्नुहोस्, सानो बोर्डमा पनि फलिरहेको रहेछ। ल हेर्नु, एउटा दुईटा तिनटा, आइया क्या थाक्यो। म चाहिँ दौडेर आएको साथीहरू है, पसिनै पसिना भयो, जस मजा लाग्यो है। रनिङ गर्नलाई छुट्टै मजा हुन्छ। अब चाहिँ म एकछिन होइन मेडिटेसन गर्छु, त्यसपछि चाहिँ म ब्लगलाई एन्ड गर्छु है साथीहरू। अनि अर्को ब्लगमा भेटौँला। अब चाहिँ म यसो 10-15 मिनट जति चाहिँ मेडिटेसन गर्छु, त्यसपछि अनि छुट्टिन्छ है त म पनि। ए लास्टै थाक्यो। म चाहिँ अब मेडिटेसन गर्नको लागि ठाउँ हेर्दैछु है। क्या थाक्यो।
मेडिटेसन गर्दाखेरि चाहिँ अलिकति सुनसान ठाउँ हेरेर चाहिँ गर्नुपर्छ, अनि मात्रै ध्यानमा केन्द्रित हुन्छ। त्यही भएर पहिला ठाउँ हेरेर मात्रै मेडिटेसन गर्नुपर्छ है साथीहरू। मेडिटेसन गर्नुभयो भने तपाईँहरू सधैँ हेल्थी बस्नुहुन्छ र मेडिटेसनले चाहिँ धेरै कुराहरूमा हेल्प गर्छ है, फाइदा छ। मेडिटेसन गर्ने बानी चाहिँ बसाल्नु होला। ल, मैले चाहिँ यही ठाउँ रोजेँ है, यही ठाउँ रोजेँ। यहाँनिर बसेर चाहिँ म अब मेडिटेसन गर्छु 10-15 मिनट है। त्यही भन्दै जतिजनाले मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ सबैजनालाई thank you so much है। यो नयाँ आउने मान्छेलाई पनि सपोर्ट गरिदिनु होला भन्दै सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद है साथ सपोर्टको लागि हेरिदिनु भएमा। अनि यदि नयाँहरूले पनि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै सबैजना स्वस्थ रहनु, व्यस्त रहनु र खुसी रहनु है। त्यो नै सबैभन्दा ठुलो कुरा हो जीवनको। त्यही भन्दै अब चाहिँ म छुट्टिन्छु है। अब छिट्टै नै फेरि अर्को भ्लगमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि see you, tata, bye, love you all.